पुस्तकको रचना गर्वको बारेमा लेखकले खासै त्यति भन्नुभएको छैन, तर पुस्तकको प्रकाशन गर्व चाहिँ साँच्चै नै एउटा पीडा बोकेर आएको छ। उहाँले आफ्नो लेखकीयमा भन्नु पनि भएको छ। कुनै बेला उहाँले स्वर्गीय कमलमणि दीक्षितको प्रकाशन गृहबाट उहाँका केही मन्तव्यसहित यसलाई प्रकाशन गर्न चाहनुहुन्थ्यो। योजना बनाउँदा बनाउँदै कमलमणि दाइ जानुभयो। पछि राष्ट्रकवि माधव घिमिरेबाट भूमिका लेखाउने चाहना थियो। कुरा हुँदा हुँदै तर्जुमा मिलेन, उहाँ पनि जानुभयो। डाक्टर रामप्रसाद पोखरेल र भाउजू शोभनाको संयोजनमा प्रकाशन गर्न योजना बनाउँदा बनाउँदै भाउजू पनि बित्नुभयो। यस्तो धेरै पीडा सँगसँगै बोकेर आएको छ। रचना गर्व कस्तो छ थाहा छैन, उहाँले पछि बताउनु होला, तर धेरै संवेदनशीलताबाट गुज्रिँदै पुस्तक हाम्रो हातमा आइपुगेको छ। म फेरि पनि बधाई भन्न चाहन्छु। आमाको बारेमा मलाई लाग्छ संसारमा सबैभन्दा धेरै साहित्यहरू लेखिएका होलान्। हामी गोर्कीको मदर पढ्दै, आमा पढ्दै, पावेलकी आमालाई आदर्श मान्दै हुर्केकाहरू, अलिअलि कविता लेख्न सिक्दा गोपाल प्रसाद रिमालको आमाको सपना पढ्दै कविता कोर्न सिकेका हामीहरू आमाको ममत्वको बारेमा, आमाको महानताको बारेमा सामान्यतया जान्दछौँ नै। तर यो यस्तो सम्बन्ध रहेछ जसलाई जतिचोटि लेखे पनि त्यो क्लिसे हुँदैन, त्यो पुरानो हुँदैन, एउटै कुरा दोहोरियो भन्ने लाग्दैन। त्यो मानवीय सम्बन्धको असाध्यै पवित्र धागोले जोडिएको छ जस्तो मलाई लाग्छ यो सम्बन्ध, र त्यही श्रृङ्खलामा आज यो पुस्तक आएको छ। पुस्तकमा आमासँगका संस्मरण मात्रै छैनन्, तिनवटा कुरा हामीले पुस्तक पढ्दै जाँदा पाउँछौँ। एउटा आमासँगै सँगसँगै अगाडि बढेको झन्डै 100 वर्षको नेपाली समाज। ईश्वर कमठ आफै त करिब 70 वर्ष मात्रै हुनुभयो, तर आमासँग जोडिएका सन्दर्भहरू हेर्दा गएको 100 वर्षको नेपाली समाज, त्यसमा कस्ता पारिवारिक सङ्गठनहरू भएर अहिले पछिल्लो समय पारिवारिक विघटनहरू कसरी हुँदैछन्, त्यसरी जन्माएर हुर्काएर आउने आमाहरू अहिले कसरी एक्लोपनमा बाँच्नुपर्ने बाध्यता सिर्जना हुँदैछ, बुवा आमाहरूले सृजना गरेका सम्पत्तिहरूमा अंशको विषयलाई लिएर पारिवारिक विघटनहरू कसरी हुँदैछन्, समाजको एउटा तस्बिर, जलवायु परिवर्तनले बसाइँ सराईले पारिरहेका अप्ठ्याराहरू, अलिकति नेपालको एकीकरणमा उहाँहरूका पुर्खाहरूको योगदान, झागल गुरुङ जस्ताहरूको योगदान, अघि डाक्टर बिन्दु शर्माले पनि चर्चा गर्नुभयो, सन्त ज्ञान दिलदास लगायतको योगदानको एउटा बदलिँदो नेपाली समाजलाई पनि एक हदसम्म हामीले निहाल्न सकिन्छ। त्यो किताबसँगै, आमासँगै र छोरासँगै समाज पनि कसरी बदलिरहेको छ भन्ने कुरा चाहिँ त्यसले बताउँछ एउटा। दोस्रो, यो किताबमा ईश्वर the making, बन्दै गरेको ईश्वर पनि छ। उहाँले कविता ठ्याक्कै त्यही रूपले लेख्नुभएको हो कि होइन थाहा छैन, तर अचेल यो उत्तर आधुनिकतावादीहरू के भन्छन् भने लेखेपछि लेखकको केही पनि रहन्न स्वत्व, पाठकले जे बुझ्छ त्यही नै सत्य हो भने जस्तो मलाई पनि त्यस्तै लाग्यो। उहाँले एउटा शब्द प्रयोग गर्नुभएको छ, अहिले हामीले अडियोमा पनि सुन्यौँ, आमाको काखमा बस्ने हुँदा मैले ताराहरू देखेँ, आमा आकाशमा टिमटिमाइरहेका ताराहरू आमाको काखबाट झरेर टुकु टुकु हिँड्न थालेपछि अनगिन्ती ताराहरू गन्न सके, थाकेको छैन तारा गन्ने अभियान। अर्थात् ईश्वर कसरी बन्नुभयो भन्ने कुरा पनि सँगसँगै त्यसमा छ। अहिले हामी अब अस्ति 2024 को डिसेम्बर 21 सम्मको जेनजी पुस्ता, अहिलेको त सायद के भन्छ बेटा पुस्ता होला, यो हरेक 25 वर्षमा चाहिँ पुस्ता बदलिँदै जान्छ भन्ने छ। त्यो पुस्ताको लागि आजको दिन यसरी खुल्ला कार्यक्रम गर्न सकिने दिन, यसरी सरकारको चित्त नबुझेका कुराहरूको हरेक कुराको आलोचना विरोध गर्न पाइने दिन, कति मूल्य चुकाएर ल्याएका हौँ हामीले भन्ने कुरा पनि त्यसमा सँगसँगै छ। र त्यसमा ईश्वर पोखरेल र ईश्वर पोखरेलहरू कसरी जोडिनुभयो, कति कष्टप्रद बाटो उहाँले हिँड्नुभयो। स्याउ स्याउ औँसिया परेको मासु खाँदा, भोकको तोडमा खाँदा झन्डै झन्डै ज्यान गएका प्रसङ्गहरू अहिले हाम्रा लागि चाहिँ त्यो दन्त्य कथा जस्तो लाग्छ, यस्तो पनि होला र भने जस्तो। 3-4 दिन खान नपाएको मान्छे कता कताबाट मागेर ल्याएको खाना सेल्टरदाताहरूले दिएपछि टन्न खाँदाखेरि चाहिँ त्यो उकुस मुकुस भएर खेतमा गएर खेतको पानीमा डुबेर चाहिँ औडा बिताउनु पर्ने, यी सबै त हामीलाई दन्त्य कथा जस्तो लाग्छ। त्यसमा एउटा आन्दोलनको इतिहास पनि सँगसँगै जोडिएको छ। मैले संक्षेपमा भन्न चाहेँ, ईश्वर the making पनि त्यहाँनिर छ। र अब जहाँसम्म आमाको प्रसङ्ग छ, उहाँले आमालाई वीराङ्गना भन्ने उपमा दिनुभएको छ, त्यसमा कुनै पनि अतिरञ्जना छैन। कल्पना गर्नुहोस्, आफ्नो श्रीमान बितेको छ, कोही मान्छे छैन, आफै मरेको शवलाई लिएर आँगनमा ल्याउन सक्ने आमा, वीराङ्गना पनि अझै त्यो शब्दले उहाँको योगदानलाई धान्दैन कि जस्तो लाग्छ। अथवा अरू कतिपय सन्तानहरू फटाफट बित्दा अन्तिममा एउटा प्रसङ्ग छ, उहाँलाई दाईसँग जनकपुर पढ्न पठाउँदाखेरि अब उहाँ छोडेर जान नमान्ने, त्यहाँ उहाँले एक प्रसङ्गमा भन्नुभएको छ, बाबु म लोग्ने नभएकी बेसहारा, त्योभन्दा अगाडि तिमीहरूको सुखमा म खुसी हुँला, हेर बाबु लोग्ने मरिगए, अब तिमीहरूका सुखका लागि म जस्तो सुकै दुःख पनि सहन सक्छु, तिमीहरूको सुखलाई मेरो सुख मान्छु। यस्तो आमा वीराङ्गना नभएर के हुन्छ? या बाबु मेरो त संसार सानो छ, त छोरो मान्छे, तेरो संसार ठुलो छ, त भोलि जहाँसुकै जालास्, जेसुकै गर्लास्, तेरा बाका लागि तैँले गर्नुपर्ने काम गरिसकिस्, त्यो काज क्रिया आदि इत्यादि, गयाजी गएर पिण्ड दिने कुराहरूदेखि लिएर सबै सबै कुराहरू, अब म ढुक्क भएँ, यस्तो खालको कुराहरू, त्यो एउटा महानता देखिन्छ। धेरै ठाउँमा आमाका ती प्रसङ्गहरू सम्झिँदा मैले आफ्नै आमालाई पनि सम्झेँ। फरक यति हो, उहाँले कमसेकम उहाँको आमाले उहाँको प्रगति देख्न पाउनुभयो, मेरो आमाले चाहिँ देख्न पाउनु भएन। म बौद्धल आएको लगत्तै पछाडि जस्तो बित्नुभयो। 56मा निर्वाचन भएर आफ्नै ठाउँमा जाँदा, जहाँ चाहिँ घरबाट उपचार गर्न ल्याउँदै गर्दा बाटोमा आमा बित्नु भएको थियो, त्यो ठाउँमा टेक्दाखेरि चाहिँ मैले वास्तवमा त्यहाँ मतदाताहरूलाई धन्यवाद पनि भन्न नसकेको त्यस्तो एउटा भावुकताको क्षण थियो। धेरै आमाहरूले यस्तो गरेर छोराहरूलाई हुर्काउनु भएको छ र संसार बनेको छ। त्यो स्थितिभित्र यो पुस्तक पढ्दै जाँदा अघि बिन्दुजीले उठाउनु भएको कुरा सही हो कि आमाहरूको योगदानको कति कदर भएको छ समाजमा। आमाहरूले गर्ने घरायसी कामहरूलाई हामीले राष्ट्रिय आयमा गणना गरेका छौँ कि छैनौँ? कि उहाँहरू केही काम छैन, बेरोजगार गृहिणी भनेर महिलाहरूले गरेका, आमाहरूले गरेका कामहरूलाई यत्तिकै साइड लाइनमा लगाइएको छ? यस्ता धेरै प्रश्नहरू उत्पन्न हुन्छन्। पखेटा लागेपछि गुण छोडेर भुर्र उडिसकेपछि अहिले कतिपय परिवारहरू त्यो रित्तो गुण जस्तो अथवा एक्लै बुढाबुढीहरूले चाहिँ कुरेर बसेको गुण जस्तो देखिन्छ। त्यो स्थितिभित्र हाम्रो यो भत्किँदै गरेको सामाजिक बनौटलाई के गरेर कहाँनिर जोड्न सकिन्छ र जसले आफ्नो सर्वस्व गुमाएर हामीलाई यो बिन्दुसम्म ल्याउनु भयो, ती आमाहरू, ती बुवाहरू प्रतिको सन्तानहरूको दायित्व, समुदायको दायित्व, राज्यको दायित्व कसरी मिलाउन सकिन्छ र आमाहरूलाई एक्लो हुनुबाट, दर्जन सन्तान पाएर पनि एक्लै बित्नु, एक्लै बस्नुपर्ने यो स्थितिबाट चाहिँ आमाहरूलाई कसरी गर्न सकिन्छ भन्ने कुरा पनि यसले कहीँ न कहीँ जोड्छ जस्तो मलाई लाग्छ। यसरी हामी अन्तरङ्ग पनि छौँ। उहाँले घरिघरि मलाई फुर्क्याउनुहुन्छ, तपाईँ एकदम साहित्यिक लेख्नुहुन्छ, मेरोमा त त्यति साहित्यिक फ्लेभर छैन भनेर उहाँले फुर्क्याएको हो। तर यहाँ डाक्टर बिन्दु शर्मा सहित धेरै साहित्यकारहरूलाई राखेर म एउटा प्रश्न सोध्छु, यो साहित्य नभए के हो? यसमा साहित्यिक फ्लेभर छैन भने के चाहिँ साहित्यिक फ्लेभर हुन्छ, मेरो मित्र विश्वप्रकाशले पनि भन्नुहोला। त्यहाँ एउटा प्रसङ्ग छ, आमा कतै काम गर्न जानुभएको हुन्छ, उहाँ घरमा एक्लै हुनुहुन्छ, सानै 8-9 वर्षको, चितुवा आउँछ, बाख्राको पाठो भुइँमा खेलिरहेछ, पाठोलाई खाँदैन आमालाई खान्छ। अब पाठोलाई के थाहा आमालाई घाइते बनाएको, आमालाई मारेको। उहाँ चाहिँ एकदम अत्तालिनुहुन्छ, हातमा लट्ठी लिएको, चितुवालाई त के गर्न सक्नु र। त्यही बेलामा कता कताबाट थाहा पाएर आमा आउनुहुन्छ। त्यो बिम्ब त्यसको सानो नाट्य रूपान्तरण गरौँ अथवा त्यसको योभन्दा उत्कृष्ट साहित्य के हुन्छ भन्ने लाग्छ। अर्को ठाउँ भन्नुभएको छ, आमालाई रुवाउँदै देश र जनतालाई हँसाउने क्रान्तिकारी बाटो पछ्याउँदै थिए। साहित्य यस्तैलाई भन्छन् होला जस्तो लाग्छ, थाहा छैन मलाई। त्यस्तै उनीहरूको अनुहारमा, सेल्टरदाताहरूको अनुहारमा मैले आफ्नै आमा खोज्थेँ। पढ्न आफूले पढ्न जनकपुर छाड्दा, पढ्न जनकपुर गएको बेलामा आमाले चाहिँ त्यहाँ छोडेर आमा पहाड फर्किन खोज्दाखेरि आफूले पछ्याएको, आफू भूमिगत जाँदा चाहिँ आमाले कहाँ गइस् बाबु भन्दै पछ्याएका, यस्ता धेरै प्रसङ्गहरू छन्। एकदमै साहित्यिक फ्लेभर छ, त्यसमा कुनै समस्या छैन। अब यति भनिसकेपछि के कमजोरी नै छैनन् त अथवा खोटै नदेखाउने हो, समीक्षा भनिदिनु भयो पुनमजीले, मलाई अप्ठ्यारो पर्यो, पाठक प्रतिक्रिया भने सजिलो थियो, एउटा दुइटा त भन्नै पर्ने हो। अलिअलि केही केही ठाउँमा पुनरावृत्ति देखिन्छ, त्यो सम्पादनमा चाहिँ अलिक ध्यान पुर्याउनु पाएको भए त्यो पुनरावृत्ति त्यो बिजाउँदैन, आफ्नो आफ्नो सन्दर्भमा ती कुराहरू ठिकै छन्। धेरै ठाउँमा पुराना सन्दर्भहरू गर्दाखेरि यस्तो थियो रे, उस्तो थियो रे, त्यो धेरै ठाउँमा रेको पुनरावृत्ति पनि, त्यो रे शब्द अलिअलि एक दुई ठाउँ रमाइलो हुँदो रहेछ, धेरैचोटि भनेपछि अलिअलि त्यो चामलमा बिया जस्तो कता कता त्यस्तो हुने रहेछ। यस्ता केही अत्यन्त साना दिना मसिना कुराहरू बाहेक यसले मैले अघि भने कि गएको 100 वर्षको बदलिँदो समाज, एउटा राजनीतिक कार्यकर्ताको जिन्दगी, उसले कति गुमाउनुपर्छ, कति चुकाउनुपर्छ त्यो ठाउँमा पुग्नका लागि। अहिले त अब हामी कहाँ गाली गलौजको एउटा फेसन जस्तै पनि छ, हिजोको इतिहासलाई भत्काउने एउटा फेसन जस्तै पनि छ। तर हामी सबैले बुझ्नुपर्छ, जसरी प्रत्येक अघिल्लो माथिल्लो खुट्किला, सिँढीको प्रत्येक खुट्किला तल्लो खुट्किलामा को जगमा मात्रै टेकेर बनेको हुन्छ, तल्लो खुट्किला भत्काइयो भने माथिल्लो खुट्किलाको केही अर्थ रहँदैन। आजको पुस्ताले हिजोको पुस्ताले के गर्यो, गर्न नसकेका कुराहरूको निम्ति आलोचना कायदाले गर्न पाइयो, तर यो दिन सित्तैमा आएको होइन है, कोसामा टेकन फर ग्रान्टेड जस्तो होइन है भन्ने बुझ्नका लागि चाहिँ यो पुस्तक एकदमै पठनीय हुन्छ होला जस्तो लाग्छ।